रुस युक्रेनको युद्धलाई चीनले सूक्ष्म तरिकाले व्यवस्थापन गरिरहँदा उसले आफूलाई निष्क्रिय राखेर प्रतिस्पर्धीहरूलाई कमजोर पार्दैछ र दुर्लभ पृथ्वी धातु जस्ता अदृश्य हतियारहरूबाट भविष्यको सैन्य प्रहारका लागि पूर्व तयारी गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शक्ति राष्ट्रहरूबीचको स्वार्थको अनन्त चक्र र चीनको ग्रेट गेमको बारेमा विशेष चर्चा गर्नेछौँ। विश्व भू राजनीतिमा स्थायी मित्र वा स्थायी दुश्मन भन्ने कुनै अवधारणाले काम गर्दैन। अन्तर्राष्ट्रिय सम्बन्धहरू केवल राष्ट्रिय स्वार्थ र शक्ति सन्तुलनको आधारमा परिभाषित हुन्छन्। इतिहास यसको ज्वलन्त प्रमाण हो। आज एक अर्काका कट्टर प्रतिस्पर्धी रहेका संयुक्त राज्य अमेरिका र तत्कालीन सोभियत सङ्घ कुनै समय अटुट मित्र थिए। उनीहरूले दोस्रो विश्वयुद्धमा नाजी जर्मनी विरुद्ध काँधमा काँध मिलाएर लडेका थिए। त्यो समय उनीहरूको साझा स्वार्थ एउटै थियो, युरोप र विश्वमा फैलिँदै गरेको फाँसीवादी खतरालाई परास्त गर्नु। त्यतिबेला बाहिरी शत्रुको दबावले उनीहरूलाई एकताबद्ध हुन बाध्य बनायो, तर जब एक्सिस पावर ढल्यो तब उनीहरू बीच नै महाशक्तिमा उदाउन शीतयुद्ध चल्यो। त्यस्तै आज नङ र मासु जस्तो घनिष्ठ रणनीतिक सम्बन्ध देखिएका रुस र चीन बीच पनि इतिहासमा ठूलै वैमनस्यता थियो। शीतयुद्धको समयमा सोभियत सङ्घ र चीन बीच वैचारिक र सीमा विवादका कारण गहिरो कटुता थियो। सन् 1960को दशकमा दुई कम्युनिस्ट शक्तिहरूबीचको विभाजनले उनीहरूलाई शत्रुताको बिन्दुमा पुर्याएको थियो, जहाँ उनीहरूले एक अर्का विरुद्ध सैन्य शक्ति परिचालन गर्नसम्म पनि पछि परेनन्। वास्तवमा महाशक्तिमा उदाउनका लागि शक्ति राष्ट्रहरूले सर्वप्रथम बाहिरको प्रमुख दुश्मनलाई परास्त गर्न प्रतिस्पर्धी शक्ति राष्ट्रहरूसँग अस्थायी गठबन्धन बनाउँछन्। यो गठबन्धन केवल साझा खतरा कायम रहन्जेल मात्र टिक्छ। जब बाहिरी शक्तिको पराजय हुन्छ वा साझा खतरा टर्छ, तब उनीहरू बीच नै को शक्तिशाली बन्ने र विश्व व्यवस्थाको नेतृत्व कसले गर्ने भन्ने अर्को लडाईँ सुरु हुन्छ। यो शक्ति सङ्घर्ष भू राजनीतिको वास्तविक र स्थायी कारण हो। मित्रहरू शत्रुमा र शत्रुहरू क्षणिक मित्रमा बदलिने यो अनन्त चक्र नै अन्तर्राष्ट्रिय सम्बन्धको केन्द्रबिन्दु हो। त्यसैले वर्तमान परिदृश्यमा विश्व भू राजनीतिमा चीनले भइरहेका युद्धहरूलाई निकै सूक्ष्म र रणनीतिक तरिकाले व्यवस्थापन गरिरहेको छ। चीनको वर्तमान रणनीति इतिहासको पुनरावृत्ति हो, जसको लक्ष्य आफूलाई निष्क्रिय राखेर प्रतिस्पर्धीहरूलाई कमजोर पार्नु हो। चीन मध्यपूर्वको युद्ध पनि जारी रहोस् भन्ने चाहन्छ। मध्यपूर्वको युद्ध लम्बिँदा अमेरिका र पश्चिमी शक्तिहरूको ध्यान र सैन्य स्रोतहरू युक्रेनबाट तानिन्छन्, जसले गर्दा अमेरिकी स्रोतहरू छरिने अवस्था आउँछन्। यसले चीनलाई आफ्नो भूभाग, विशेष गरी ताइवानको वरिपरि आफ्नो शक्ति बढाउनका लागि शान्तिको समय प्रदान गर्दछ। यता रुस युक्रेन युद्ध पनि अझै 4-5 वर्षसम्म जारी रहोस् भन्ने चाहन्छ, ताकि रुस, अमेरिका र पश्चिमा शक्तिहरू यो लामो र महँगो युद्धमा लडिरहँदा चीन स्वतः शक्तिमा उदाउन सकोस्। यो युद्धले रुसलाई आर्थिक र सैन्य रूपमा कमजोर बनाउँदै चीनमाथि निर्भर हुन बाध्य पार्छ। अर्कोतर्फ युद्ध लम्बिँदै जाँदा युरोपेली अर्थतन्त्र ऊर्जा सङ्कट र मुद्रास्फीतिका कारण कमजोर हुँदै जान्छ र अमेरिकाको सैन्य तथा वित्तीय स्रोत युक्रेनमा खर्च हुन्छ। चीन अहिले यी युद्धहरूमा प्रत्यक्ष रूपमा सहभागी छैन। ऊ मात्र आफ्नो व्यापारिक प्रभाव बढाउने र विश्व अर्थतन्त्रको नेतृत्व लिने ध्याउन्नामा छ। त्यसैले यतिबेला चीनले त्यही काम गरिरहेको छ जुन काम अमेरिकाले दोस्रो विश्वयुद्धमा गरेको थियो। दोस्रो विश्वयुद्धको सुरुका वर्षहरूमा अमेरिका युद्धबाट अलग रह्यो। जब युरोप र एसियाका प्रमुख शक्तिहरू जर्मनी, सोभियत सङ्घ, बेलायत, जापान लडेर आर्थिक र सैन्य रूपमा थकित भए, तब मात्र अमेरिका युद्धमा होमियो। युद्धको अन्त्य हुँदा अमेरिका एक्लो महाशक्तिको रूपमा उदय भयो, किनभने उसको उद्योग, अर्थतन्त्र र जनशक्ति अक्षुण्ण थियो, जबकि बाँकी युरोप र एसिया ध्वस्त भएका थिए। आज चीनले पनि सोही रणनीति प्रयोग गरिरहेको छ। अमेरिका र उसका सहयोगीहरूलाई दुईवटा महँगा र लामो युद्धमा फसाएर चीन आफ्नो आर्थिक र प्राविधिक विकासमा केन्द्रित छ। यो भूराजनीतिक चाल विश्व व्यवस्थामा शक्ति सन्तुलनलाई तीव्र गतिमा एसियातर्फ धकेल्ने वास्तविक कारण बन्न सक्छ। शक्ति सन्तुलनको यो खेलमा राष्ट्रिय स्वार्थ नै सर्वोपरि हुन्छ र यो स्वार्थले नै देशहरूलाई अस्थायी मित्र बनाउन वा पुरानो मित्रलाई बेवास्ता गर्न प्रेरित गर्दछ। तर चीनको यो रणनीतिक खेल केवल आर्थिक प्रभुत्वमा मात्र सीमित छैन। इतिहासले सिकाए जस्तै कुनै पनि महाशक्तिले आफ्नो शक्तिलाई केवल अर्थतन्त्रमा मात्र सीमित राख्दैन।
चीनले अमेरिका र पश्चिमा शक्तिलाई कमजोर बनाउने उद्देश्यका साथसाथै आफ्नो आन्तरिक सैन्य क्षमतालाई पनि सुरक्षित र मजबुत बनाउने काम गरिरहेको छ। यही रणनीति अन्तर्गत चीनले एउटा यस्तो अदृश्य हतियार प्रयोग गरिरहेको छ जसले भविष्यको कुनै पनि भूराजनीतिक सङ्घर्षमा अमेरिकाको प्रविधि र रक्षा प्रणालीलाई सुरुमै कमजोर बनाउन सक्छ। सैन्य प्रहारका लागि पूर्व तयारी। चीनको भूराजनीतिक महत्वाकांक्षा आर्थिक प्रभुत्वको वरिपरि घुमेको छ र यो लक्ष्य हासिल गर्न चीनले रणनीतिक रूपमा कमजोर बिन्दुहरूमा प्रहार गरिरहेको छ। चीनको सबैभन्दा ठूलो हतियार भनेको दुर्लभ पृथ्वी धातुको विश्वव्यापी आपूर्तिमा उसको नियन्त्रण हो। चीनले दुर्लभ पृथ्वी धातुको निर्यातलाई नियन्त्रण गरेर अमेरिका र अन्य पश्चिमी राष्ट्रहरूलाई आपूर्ति गर्न अस्वीकार गरेको छ। यी धातुहरू आधुनिक हतियार प्रणाली, मिसाइल, एयरक्राफ्ट, अत्याधुनिक इलेक्ट्रोनिक्स र उच्च प्रविधिका उत्पादनका लागि अत्यावश्यक हुन्छन्। चीनको यो कदमले अमेरिकाको सम्पूर्ण रक्षा उद्योग र अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेको छ। अमेरिका र पश्चिमा देशहरू यी धातुहरूका लागि चीनमाथि अत्यधिक निर्भर छन् र यो निर्भरतालाई चीनले आफ्नो रणनीतिक हतियार बनाएको छ। चीनले प्रविधिको आपूर्ति रोक्दा अमेरिकाको राष्ट्रिय सुरक्षा र प्रविधि विकासको गतिमा गम्भीर अवरोध आएको छ। चीनले दुर्लभ पृथ्वी खनिजहरूमा लगाएको सूक्ष्म र कानुनी नियन्त्रणलाई बृहत रणनीतिको एक हिस्साको रूपमा हेर्न सकिन्छ। यो खनिज नियन्त्रण केवल व्यापारिक जवाफ मात्र नभई भविष्यको सम्भावित सैन्य वा भूराजनीतिक सङ्घर्षमा अमेरिकी प्रविधिलाई कमजोर बनाउने सुनियोजित प्रयास हो। आगामी दिनमा चीनले ताइवान वा दक्षिण चीन सागरमा कुनै कदम चाल्ने निर्णय गर्दा उसको यो खनिज नियन्त्रणले अमेरिकी रक्षा प्रणाली, एआई पूर्वाधार र लडाकु विमानहरूको उत्पादन तथा मर्मत सम्भारको क्षमतालाई तत्कालै कमजोर बनाउनेछ। त्यसैले चीनको यो नियन्त्रण आर्थिक हतियारको साथसाथै सैन्य तयारीका लागि पूर्व तयारी समेत हो। समग्रमा युक्रेन युद्धमा टोमाहक मिसाइलको भूमिका, रुसको प्रतिक्रिया, विश्वव्यापी तेल बजारमाथिको दबाव र ट्रम्पका आलोचनाहरूमाथि भइरहेका कानुनी हमलाहरूले ट्रम्पको दोस्रो कार्यकालको सम्भावित भूराजनीतिक परिदृश्यलाई अनिश्चित र तनावले भरिएको देखाउँछ। निष्कर्ष। एकातर्फ चीनले युद्ध लम्बिँदा अमेरिका र रुस दुवै कमजोर बनुन् र आफू दुर्लभ पृथ्वी धातुको नियन्त्रण मार्फत विश्वको एक्लो आर्थिक र सैन्य महाशक्तिमा उदाओस् भन्ने सूक्ष्म रणनीति खेलिरहेको छ। अर्कोतर्फ चीनको यो दीर्घकालीन खतराबाट सचेत बनेका पुटिनले ट्रम्पसँगको भेटलाई चीनको महत्वाकांक्षा विरुद्ध शक्ति सन्तुलन कायम गर्ने अन्तिम प्रयासको रूपमा हेरेका छन्। अन्ततः यो सम्पूर्ण खेल अमेरिका, रुस र चीन बीचको ग्रेट गेम हो, जहाँ राष्ट्रिय स्वार्थ र प्रभुत्वको अनन्त चाहना नै सबै भेट, युद्ध र खनिज नियन्त्रणको वास्तविक कारण बनेको छ र यसले आगामी विश्व व्यवस्थाको स्वरूप कस्तो हुनेछ भन्ने अनिश्चिततालाई गहिरो बनाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।